हेलो गाइज, नमस्ते एन्ड सेवारो सबैजनालाई। हजुरहरूलाई फेरि पनि मेरो भ्लगमा स्वागत छ। र आजको यो नयाँ भिडियो, नयाँ भ्लगमा चाहिँ हामी Discovering the Hidden River of चतराको हामी एउटा हिडन रिभरको अब हामी खोजी गर्नेछौँ। र यसो यो समरमा चाहिँ पौडी खेल्ने उद्देश्य लिएर हामी चाहिँ जाँदैछौँ है। हेर्दै जानु होला हाम्रो एडभेन्चर तपाईँहरूलाई कस्तो लाग्नेछ। आज एकदमै गर्मी भएर हामी दाजुभाइ रबिन दाजु र म दुईजना मात्रै घरदेखि हिँडिसक्यौँ है। हावातालमा हिँडेको फेरि हामी अनएक्सपेक्टेड है, केही प्लान पनि थिएन, यत्तिकै गर्मी भयो ल जाउँ भन्दै हावातालमा चतरातिर लाग्यो। दुईजना घरमा यत्तिकै टिकटक हेर्दै बसिरहेको थियौँ क्या। टिकटक हेर्दा हेर्दै ठ्याक्क चतरामा एउटा राम्रो पौडी खेल्ने ठाउँ रहेछ, त्यो देख्यौँ। अनि एउटा झरना पनि रहेछ, त्यो देख्ने बित्तिकै दाजुभाइ त के जोस चढ्यो, चतरातिर पो लाग्यो है। हेर्दै जानु होला।
गाइस, अहिले चाहिँ हामी यहाँ पोकलेन हुँदै यता नागिसक्यौँ है। अनि यता हामी चतरातिर जाँदैछौँ। वेदर चाहिँ एकदमै गर्मी छ, स्विमिङको लागि चाहिँ एकदमै बेस्ट छ है वेदर चाहिँ।
होस्, आज माथिको वेदर पनि, आकाशको वेदर पनि एकदमै राम्रो देखिरहेछ, जस हेर्नु पनि मजा लागिरहेछ। तपाईँहरूले क्यामेरामा पनि देखिराख्नु भएको छ है।
ल गाइस, अहिले चाहिँ हामी यो धरानको one of the popular place Sardu खोलाको पुलमा आइपुगिसक्यौँ है। पुलमा चाहिँ यस्तो दृश्य देखिरहेको छ, एकदमै सुन्दर। धरानको के भन्नु, एकदमै पपुलर डेटिङ स्पट पनि भन्दा भयो है। राति भयो भने पुरा यहाँ डेटिङ चल्छ है।
समझ रहे हो? समझ रहे हो आप? समझ
यो चाहिँ एकदमै दामी छ है सर्दु खोलाको पुल। अब हामी
त्यो चाहिँ हिस्टोरिकल पुल हो। तपाईँहरूले जुन यहाँ रेलको यो बाटो जस्तो ट्र्याक जस्तो देखिराख्नु भएको छ, यो हिस्टोरिकल रेलको ट्र्याक नै हो, जुन चाहिँ यहाँ पहिला धरानदेखि माथि फुस्रेसम्म जाने थियो। अहिले चाहिँ यो केही टेक्नोलोजिकल समस्याले गर्दाखेरि चाहिँ यो अहिले यहाँ चाहिँ रेलको ट्र्याक चाहिँ बन्द भएको छ है। अनि यो चाहिँ अहिले हाम्रो धरानको एकदमै पपुलर ठाउँ पनि हो। यहाँ सर्दु खोलाको पुलदेखि अगाडिको ठाउँमा छौँ हामी चाहिँ। अब यहाँदेखि चाहिँ अब हामी सिधै अगाडि जाँदै पटनाली हुँदै हाम्रो डेस्टिनेसनतर्फ लाग्नेछौँ। हेर्दै जानुहोला हाम्रो भिडियोलाई है, कस्तो लाग्छ तपाईँहरूलाई कमेन्ट गर्नु नबिर्सिनु होला। ल गाइस, हामी चाहिँ अब पटनाली आइसक्यौँ। अब पटनालीदेखि अब हामी ओह्रालो ओह्रालो जाँदै हामी हिँड्दैछौँ। तर एकदमै रोमाञ्चक दृश्यहरू, अविस्मरणीय क्षणहरू हामी बिताउँदै हिँडिरहेछौँ। एकदमै रमाइलो वन जङ्गल, यहाँको मान्छेहरू पनि एकदमै राम्रो हुँदो रहेछ। यसो बोलचाल पनि गरी अलिअलि बाटो सोद्धाखेरि एकदमै राम्रो तरिकाले हाम्रो रेस्पोन्स गर्नुभयो। यहाँ चाहिँ होस् एकदमै जस यहाँ बस्दाखेरि जस अलिकति गाउँमा भएको जस्तै भाइब्स आउने रहेछ क्या। ठाउँहरू पनि त्यस्तै रहेछ, एकदमै राम्रो, मान्छेहरू पनि साह्रै राम्रो है। फाइनली गाइज, हामी पटनाली पनि कटिसक्यौँ र बगुवा पनि लागिसक्यौँ। हामी अब यहाँ झन्डा चोकमा आइसक्यौँ। झन्डा चोकै के मलाई थाहा भएन, जस्तै मैले झन्डा देखेर झन्डा चोक भनिदिएको। यहाँदेखि चाहिँ हामी सिधै अगाडि जाँदै अब हाम्रो डेस्टिनेसनतर्फ चतरातर्फ एकदमै नजिक पुग्छौँ। अब यहाँदेखि लगभग लगभग हामी 15-20 मिनटमा पुग्नेछौँ हाम्रो डेस्टिनेसन है। हेर्दै जानु होला हाम्रो जर्नी तपाईँहरूलाई कस्तो लाग्छ। तर यो जुन अहिलेको अघि चोक देखिरहेको थियो नि, त्यो चोकमा चाहिँ एकदमै धेरै एक्सिडेन्टहरू भएको मैले न्युजहरूतिर पनि सुनिरहेको हुन्छु। सो हजुरहरू पनि ड्राइभ गर्दाखेरि चाहिँ एकदमै केयरफुल भएर ड्राइभ गर्नु।
ल गाइस, हामी फाइनली चतरा आइपुग्यौँ है। अब हामी चतरादेखि अलिक अगाडि जानुपर्छ। अब 5-10 मिनट ड्राइभिङ गरेर अनि फाइनली हामी हाम्रो डेस्टिनेसन पुग्नेछौँ है, चतरा चोक।
स्याडली हाम्रो हिरोलाई पनि बिचमा हल्का इन्जुरी भएछ, अगाडिको हावा अलिक कम भएछ र पछाडि चाहिँ पङ्क्चर भएछ। त्यही भएर चाहिँ हामी चाहिँ हाम्रो गाडी रिपेयर गर्दैछौँ हिरोलाई। अब हामी हिरोलाई रिपेयर गरिसकेपछि हामी फेरि हाम्रो डेस्टिनेसनतर्फ लाग्नेछौँ। हेर्दै जानुहोला, भिडियो एकदमै रमाइलो हुँदै जाँदैछ है। ल गाइस, हामी फाइनली चतराको चोक पनि आइसक्यौँ। अब चतराको चोकदेखि यसो माथि हेर्दा त्यो डाँडा अहिले एकदमै भाइरल उदयपुर डाँडा पनि देखिरहेछ हाम्रो भ्यूमा है। तर जे होस् दाजुभाइ, खाल्टाङ खुल्टुङ उकालो ओह्रालो बाटो जस अफरोड भए पनि जे होस् फाइनली हामी हाम्रो डेस्टिनेसन पुग्न आँट्यौँ है। चतरा बजार चाहिँ एकदमै राम्रो रहेछ, जे होस् है, एकदमै ताप्लेजुङको दोभानको जस्तै भाइब्स आइरहेछ। त्यस दोभान बजारका ताप्लेजुङको त्यस्तै भाइब्स आइरहेछ यहाँदेखि देख्दाखेरि चतरा बजार चाहिँ है। जाँदा जाँदै बाटोमा एकदमै भोक लाग्यो। ठ्याक्कै एउटा नेवारनी आन्टीको दोकानमा पहेँलो पहेँलो केराहरू देख्यो कि अब केरा देखेपछि अब खानु त परिगयो, ठ्याक्क भोक लागिरहेको थियो र दाजुभाइले गएर किन्यो र आन्टी पनि एकदमै मजाको हुँदो रहेछ, गफसफ हानियो र हल्का सब्सक्राइब पनि गर्नु लाग्यो हाम्रो च्यानल। अनि कोलासोला खाएर यसो फेरि तन्दुरुस्ती भएर इनर्जी लिएर हामी फेरि हाम्रो डेस्टिनेसनतर्फ लाग्यौँ है गाइज। अब लगभग लगभग अब आन्टीसँग हामी डाइरेक्सन पनि बाटो पनि सोधेर हामीले त्यो यतातिर स्विमिङ पुल यताउति पौडी खेल्ने ठाउँहरू कतै छ कि खोला नाला भनेर सोध्यौँ। त्यहाँदेखि हामी फेरि हाम्रो डेस्टिनेसनतर्फ लाग्यौँ है गाइज, हेर्दै जानु होला, स्टे ट्युन। फाइनली हामी यहाँ चतराको कोसीको पुल पनि आइपुग्यौँ है। अब कोसीको पुलमा चाहिँ हाम्रो चाहिँ अलिकति पेट्रोल सकिला सकिला जस्तो लागिरहेको थियो, अनि पेट्रोल पनि 1 लिटर किनेर स्टकमा राखिराख्यौँ र पेट्रोल सेट्रोल किनेर अनि हामी फेरि हाम्रो डेस्टिनेसनतर्फ लाग्यौँ है गाइज, हेर्दै जानु होला। ल गाइज, फाइनली घन्टौँको मेहनत गरेपछि हामी फाइनली हाम्रो डेस्टिनेसन पुग्यौँ है त। यहाँ फेरि चतरा केटाहरूको फेरि फाल्टै चकचक, यहाँ पुरा खोलामा ढुङ्गाहरू झारेर केटाहरूले है रमाइलो गर्दै जे होस्, पानी चाहिँ एकदमै चिसो थियो है आमामा, तर पानीको प्रेसर चाहिँ खतरा थियो, पुरा मान्छे नै बगाउला जस्तो थियो क्या। अनि जस सानो सानो मान्छेहरूलाई चाहिँ म यहाँ खोलामा आउनु रेकमेन्ड गर्दिनँ, जस प्रायः जस्तो ठुल्ठुलो मान्छेहरू मात्रै जानु होला। यहाँ चाहिँ फेरि सानोहरूलाई चाहिँ अलिकति बगाउने गर्ने प्रेसर थियो क्या जस, तर खोला चाहिँ एकदमै दामी थियो। प्लस यहाँ वरिपरिको नेचुरल भ्यू पनि एकदमै रमाइलो छ, हेर्दै अब मन पनि एकदमै पिस हुने क्या जस। मलाई पनि त्यही भएर यसो हरियो परियो खोला नाला नेचुरल ठाउँहरूमा जानु त्यही भएर एकदमै मलाई पनि मनपर्छ। जस एकदमै रमाइलो भयो, पौडी सौडी खेल्यो, जस वर्थ इटै लाग्यो भनौँ न। यत्रो मेहनत गरेर यति टाढो आइयो, लगभग 1 घन्टा जति नै ट्राभल गरेर जस वर्थ इटै भयो भनौँ न, रमाइलो भयो। पानीको प्रेसर कतिको धेरै थियो भन्दा तपाईँहरूले यहाँ देखि पनि राख्नुभएको छ, झन्डै मलाई नै बगायो, यति धेरै ठेलिरहेको थियो क्या पानीले क्या। जे होस् यस गहिरो पनि एकदम गहिरो थियो, मेरो घाँटी घाँटीसम्म पुगिरहेको थियो पानी पनि। जे होस् लगभग नर्मली ठुलो मान्छेलाई नै बगाउला जस्तो थियो क्या पानी है। त्यही भएर यहाँ चाहिँ बच्चा बच्चीहरूलाई चाहिँ नलाने नै रेकमेन्ड गर्ने चाहिँ, जस ठुल्ठुलो मान्छेहरूले चाहिँ जाँदा भयो, रमाइलो गर्दा हुन्छ है। अनि जे होस् हामीलाई चाहिँ एकदमै रमाइलो भयो, तर पानी चाहिँ एकदमै हाई प्रेसरमा भएको कारणले गर्दाखेरि चाहिँ सोचे जस्तो पौडी चाहिँ खेल्नु पाइएन।
रमन दाजुलाई बगायो बगायो। पानी यत्रो ठुलो बुढो मान्छेलाई 60-70 केजीको मान्छेलाई त बगाउँछ भने बुझिहाल्नु है पानी कति गहिरो छ है गाइस। ल गाइस, हामीले चाहिँ पौडी सौडी खेलिसक्यौँ र हामी चाहिँ अहिले यता नजिकको झर्नामा जाँदैछौँ। यहाँबाट ठुलो झर्ना रहेछ क्या, राम्रो, तपाईँलाई देखाउने छु ल, हेर्दै जानु होला। गाइस झर्ना, यस्तो झर्ना रहेछ यहाँ, बा खतरा रहेछ झर्ना है। कति चिसो छ हौ पानी, यस्तो झर्ना छ रवि दाजु झर्ना पछाडि गाइस। हाम्रो पछाडि झर्ना छ गाइस, यस्तो छ है हाम्रो झर्नाको भ्यू चाहिँ, माथिदेखि झर्दैछ झर्ना। अबै झर्ना यस्तो छ है गाइस। फोटो भिडियो गरिदिनु न,
नगरौँ न मलाई।
मेरो गरिदिनु न, मेरो भनेको त म त मेरो चस्मा भाँचिँदैन होला।
नजाऊ।
भिडियो गाइस, पछाडि हाम्रो झर्ना छ, ठुलो झर्ना। Check it out. माथिको भयो झर्ना छ है गाइस यहाँनिर। ल गाइस, हामीले चाहिँ स्विमिङ गरिसक्यौँ, यता झर्ना पनि खेलियो। अब चाहिँ हामी लुगासुगा फेरेर हामी चाहिँ फर्किनेछौँ है गाइस, हेर्दै जानु होला, स्टे ट्युन। यस्तो छ है गाइस, यो झर्नाको भ्यू चाहिँ एकदमै सुन्दर दृश्य छ है। यस्तो छ है गाइस भ्यू हेर्दै। Guys, this is the hidden river of Chatra है गाइस, हेर्दै जानु होला, एकदमै दामी रहेछ भ्यू चाहिँ। तपाईँहरू पनि आउनु होला अवश्य एकचोटि। यो स्विमिङ खेल्नुको लागि चाहिँ राम्रै ठाउँ रहेछ है, नेचुरल यसो हरियो परियो रमाइलो है। प्लस यसो पौडी सौडी खेल्नु पनि राम्रै छ खोला नाला है। एउटा झर्ना पनि रहेछ, एउटा ब्युटिफुल झर्ना, तपाईँहरूले देखिरहनु भएको छ है गाइस।
ल गाइस, अब चाहिँ हामी घर फर्किँदैछौँ र तपाईँलाई हाम्रो भिडियो कस्तो लाग्यो कमेन्टमा कमेन्ट गर्नुहोला। ल अन्तिममा लाइक सेयर सब्सक्राइब गर्नु नबिर्सिनु होला। ल किप लभिङ, ल keep supporting us and keep spreading love everyone है।